हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मेरो फेसबुक लाइभ। फेसबुकमा लाइभ आउन अलिकति समस्या भइरहेछ, तर आइ कि आइन थाहा छैन। म अस्ति अस्ति पनि आउन खोजिरहेको थिएँ, खै के के समस्या आइरहेछ। आएँ भने मलाई एकताल कमेन्ट गर्नु होला है। धुम्फोको अघि भर्खरै ट्रेलर, मेरो कार्तिक 18 गते रिलिज हुन गइरहेको चलचित्र धुम्फोको ट्रेलर मैले अघि भर्खर युट्युबमा रिलिज गरेको छु मोबाइल टिभी मार्फत। कसले हेर्नुभयो, कसले हेर्नु भएन। धुम्फोको ट्रेलरले रेकर्ड तोड्दैछ है। भर्खरै रिलिज भएको छ तर पनि मेरो हिसाबमा रेकर्ड तोड्दैछ। जसले हेर्नु भएको छैन युट्युबमा गई मोबाइल टिभी सर्च गरेर सबले धुम्फोको ट्रेलर हेरिदिनु होला र मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। किनभने आजकल बुस्टको जमाना छ हैन। अब हरेक गीतमा ट्रेलरमा 10 लाख 15 लाख बुस्ट हान्नु भन्छ। मेरो बुस्ट भनेको तपाईहरुकै माया हो। तपाईहरुले सबैले धुम्फोको ट्रेलर सेयर गरिदिनु भयो भने, लाइक कमेन्ट गरिदिनु भयो भने त्यही नै हो मेरो लागि बुस्ट हैन। बरु बुस्ट गर्ने पैसाले हैन अलिक गरिब दिनदुखी अथवा जसलाई आवश्यक परेको छ त्यहाँ गएर खर्च गर्छु नि म हैन। यो युट्युबमा बुस्ट गरेर लाखौँ किन उडाउनु भनेर मैले अस्ति रिलिज भएको दुईटा गीतमा पनि बुस्ट गरेको थिइनँ र ट्रेलर पनि बुस्ट गरिनँ मैले। तपाईहरुले गीत हेरेर अथवा ट्रेलर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु भयो भने त्यही नै हो मेरो लागि बुस्ट हैन। र यो लाइभ पनि सेयर गरिदिनु होला है, मेरो फेसबुक लाइभ। धेरैले मैले त हेरेँ दादा दामी छ भनेर हेर्नु भएको छ। काम खम बहादुरले अब हेर्छु सर धुम 4 हुन्छ, हेरिसके दाजु शिबु खत्री धन्यवाद। जसले हेरिसक्नुभयो उहाँहरूलाई पनि धन्यवाद। र जसले हेर्नु भएको छैन युट्युबमा गएर मोबाइल टिभीमा गएर हेर्नु होला। र हस्पिटल अस्ति भएको हस्पिटल काण्डमा के के भयो भनेर मलाई हजारौँ म्यासेज आएको रहेछ हैन, त्यो बारेमा पनि केही बोल्दैछु। र अहिले चाहिँ म त्यो धुम्फोको 3 बजे ट्रेलर रिलिज भयो र त्यसमै व्यस्त थिएँ। र विश्वव्यापी रूपमै हस्पिटल काण्ड त धेरैले थाहा पाइसक्नु भएको रहेछ, तर यसको त्यो राक्षस राक्षसनी अथवा त्यो गुन्डा गुन्डिनीहरूलाई हैन कारबाही भयो कि भएन भन्ने सबलाई कौतूहलता रहेछ, त्यो बारेमा नि बोल्दैछु आज। त्यो लाइभ आएर फोन गरिदिन्छन् अनि ऊ झोर हुन्छ कि। दीपक पहाडी दाई हेरेको मैले, ए उहाँलाई राम्रो लागेन भन्नुभयो, धन्यवाद। ए उहाँ त मलाई जहिले पनि कमेन्ट गर्न आउनुहुन्छ। दीपक पहाडी उहाँको फेसबुकमा फोटो पनि हुँदैन कि, फेरि फेक आइडी। यो सिभिल हस्पिटलको त्यो गुन्डा गुन्डिनीको चम्चे छ, त्यहाँ जनताहरूसँग खाएको पैसा यसले बिहान बेलुका हड्डी भेट्ने होला कि। समीर गिरी दामी, गणेश थापा नाइस सङ, उहाँले चाहिँ गीत हेर्नु भएको छ। समीरजी धुम्फोको ट्रेलर पनि आइसक्यो है। हिमाल तामाङ गुड धन्यवाद। झपटजङ छेत्री सपोर्ट धन्यवाद। निर्मल तामाङ कङ्ग्रेचुलेसन धन्यवाद। विमल सिंह ठकुरी दामी छ दाइ धन्यवाद। चन्द्र गुरुङ दर्शन दाई दर्शन। चन्द्र धुम्फोको ट्रेलर युट्युबमा रिलिज भइसकेको छ अहिले भर्खर। युट्युबमा गएर मोबाइल टिभीमा गएर हेर्नु होला। धुम्फोको दुईटा गीत पनि आइसकेको छ। र आज मेरो विजयादशमीको सम्पूर्ण मलाई मन पराउने मेरो दाजुभाइ दिदीबहिनी सबैलाई हैन मेरो तर्फबाट उपहार धुम्फोको ट्रेलर, त्यो साँच्चीकै उपहार छ। तपाईँहरू त्यो ट्रेलर हेर्नु, जयकिशन बस्नेतले साँच्चीकै हामीलाई उपहार दियो भन्ने छ, किनभने ट्रेलर त्यति राम्रो बनेको छ क्या। समीर गिरी दामी धन्यवाद। गणेश थापा नाइस सङ। सुदीप खड्का, विश्वनाथ नेउपाने दाई नमस्कार नमस्कार। विश्वनाथजी धुम्फोको ट्रेलर युट्युबमा रिलिज भइसक्यो। सबले ट्रेलर कहिले ट्रेलर कहिले भनिरहनु भएको थियो, ट्रेलर रिलिज भइसक्यो। युट्युबमा गएर मोबाइल टिभीमा, मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल हो, मोबाइल टिभीमा गएर धुम्फोको ट्रेलर हेर्नु होला र गीतहरू पनि हेर्नु होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र मोबाइल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला है। निर्मल तामाङ कङ्ग्रेचुलेसन, कहाँ गयो मेसेजहरू। रोशन भट्टराई कङ्ग्रेचुलेसन। जनक बोहरा दाई दाई भन्नुभयो। जनाई हराएको बाहुन कङ्ग्रेट्स। मलमिर Super beautiful song. Dayaram, congratulation bro. Chakraj world, nice sir. Krishna Chhetri, राम्रो छ दाई। गुन्डाजित, हेलो दाई, हेलो हाई। जसले धुम्फोको ट्रेलर हेर्नुभएको छैन उहाँले युट्युबमा गएर हेर्नु होला। युट्युबमा मोबाइल टिभीमा आइसकेको छ। मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल हो, सबले गएर धुम्फोको ट्रेलर हेर्नु होला। मेरो विजया दशमीको सम्पूर्ण दर्शकवृन्दहरूलाई उपहार धुम्फोको ट्रेलर। दुईटा गीत त अलरेडी रिलिज भइसकेको छ, अझ दुईटा गीत आउन बाँकी छ, त्यो अब दसैँपछि हुन्छ। दसैँमा चाहिँ धुम्फोको ट्रेलर हेरेर हाँस्नु होला, राम्रो बनेको छ। हाम्रो जेरी ताम्राकारले पनि वाच गरिरहेछ। अस्ति हस्पिटल काण्डमा हाम्रो जेरी राजेन्द्र उहाँहरूले पनि धेरै साथ दिनुभएको थियो। हस्पिटल काण्ड भनेपछि अब मलाई ठ्याक्कै याद आइहाल्यो। हस्पिटल काण्डमा के भयो, तिनीहरूलाई कारबाही भयो भनेर धेरैले सोध्नु भएको थियो होइन। छैन, कारबाही भएको छैन। यो देशमा जोसँग पैसा छ, जोसँग पावर छ, जोसँग नेताहरू छ, जोसँग मन्त्रीहरू छ, उनीहरूलाई कारबाही हुँदैन रहेछ। किनभने यो हस्पिटल काण्ड भएको, ममाथि भएको दुर्व्यवहार, जानुई बस्नेतमाथि भएको दुर्व्यवहारमा त्यो सिभिल हस्पिटल बानेश्वरको त्यो केही गुन्डा गुन्डिनी, केही डन, केही ग्याङस्टरहरूलाई अहिलेसम्म कारबाही भएको छैन। मैले प्रहरीमा उजुरी दिइसकेको छु। प्रहरीहरूले मेरै अगाडि उहाँहरूले फोन गर्नुभयो सिभिल हस्पिटलको सम्बन्धित मान्छेहरूलाई, उहाँहरू आउँछु भनेर आजसम्म पनि आउनु भएको छैन। अब भोलिबाट त बिदा भइहाल्यो होइन फुलपातीको। यिनीहरूले अब दसैँको बिदामा यो केस भासफुस पार्न खोजिरहेछन्, तर म हुन दिन्न, म हुन दिन्न। मेरो आवाज उठि नै रहन्छ। यिनीहरूले जतिसुकै धम्काओस्, जतिसुकै थर्काओस् होइन, मेरो आवाज आइ नै रहन्छ। अस्तिको दिन जुन दिन म यो हस्पिटल केसलाई लिएर जुन चरम यातना हामीलाई दिइएको थियो, चरम दुर्व्यवहार गरिएको थियो, त्यसको विरुद्धमा मैले उजुरी हाल्न गएको थिएँ। मलाई सपोर्ट गर्न आउनुहुने मिडियाका साथीहरूको क्यामेरा खोसियो, मिडियाका पत्रकारहरूलाई थुनियो। तर यस्ता गुन्डा गुन्डिनी हस्पिटलमा लुकेर बसेका गुन्डा गुन्डिनीहरूलाई अहिलेसम्म कुनै पनि कारवाही भएको छैन, सायद हुँदैन पनि होला। विश्वव्यापी रूपमा यो घटना सबले थाहा पाइसक्यो, किनभने होइन करोडौँ फेसबुकमा आएको छ, यो करोडौँ टिकटक बनेर आइसकेको छ, हजारौँ युट्युबमा आइसकेको छ, करोडौँ इन्स्टाग्राममा त्यो अस्तिको यी गुन्डा गुन्डिनीले गरेको चरम यातनाको भिडियो आइसकेको रहेछ। भने मतलब विश्वव्यापी रूपमै जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले हेरे थाहा पाइसक्नुभयो त्यो हस्पिटलले के के गर्यो भनेर। तर यहाँको हाम्रो देशमै बस्ने सम्बन्धित निकाय र केही ठुल्ठुला मिडिया भन्नेहरूले मात्रै थाहा पाएको छैन। थाहा पाएर पनि होइन कानमा तेल हालेर बसिरहेको छ। यिनीहरूले पैसा पेलेर, यिनीहरूले पावर लाएर, पावर पनि लाग्दैन, पावर पनि लाग्दैन। पावर भने नै पैसा हो। यदि कोही नेता कोही मन्त्री चिनेको छ भने पनि होइन पावर लाग्दैन जबसम्म पैसा खुवाइँदैन। यिनीहरूले पैसा खुवाएर छुट्न खोज्या होला होइन, तर म छुट्न दिन्न। कि मलाई थुन्नु पर्यो कि मलाई सिद्ध्याउनु पर्यो यिनीहरूले होइन, होइन भने मेरो आवाज आइ नै रहन्छ। मेरो अन्तर्वार्ता लिन आएको पत्रकारहरूलाई क्यामेरा खोसेर थुनिन्छ मिडियाको पर्सनलाई। यो कस्तो लोकतन्त्र, यो कस्तो गणतन्त्र? नमस्ते अनलाइन टिभीको अनिल गुरुङको क्यामेरा खोसियो, मेगा स्टार टिभीको एलिना खनालको क्यामेरा पनि खोसियो, उहाँको क्यामेराम्यान उहाँको पत्रकारलाई पनि थुनियो। तर यस्ता पापी पापिनीहरूलाई होइन एउटा बोलाएर के भएको हो घटना भनेर सोध्ने फुर्सद पनि यो देशमा कसैको रहेनछ। तर सब जति पनि नेपालीहरू हुनुहुन्छ, जहाँ जहाँ बस्नुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूले मलाई फेसबुक मार्फत अथवा कतिले कहाँ कहाँबाट नम्बर पत्ता लगाएर उहाँहरूले मलाई फोन गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ, यिनीहरूलाई छोड्नु हुँदैन है भनेर। अब गर्ने के, मैले प्रहरीमा उजुरी दिइसकेँ, बाहिर मेरो अन्तर्वार्ता लिन आउने पत्रकारहरू समाइन्छन्, क्यामेरा खोसिन्छ, सिभिल हस्पिटलका सम्बन्धित व्यक्तिहरूलाई उनीहरूलाई बाल मतलब छैन, जे हुनु भइसक्यो यिनीहरूले के नै ख्याच्छ र भन्ने भइसक्यो। हुनै पनि हो, सर्वसाधारण नेपाली जनताले यिनीहरूलाई केही पनि ख्याच्न नसकिने रहेछ। जोसँग पैसा छ, जोसँग पावर छ, यिनीहरूकै राज्य रहेछ। हामी चाहिँ जाने कहाँ?
मलाई त यस्तो गर्यो भने हैन, जसको बोली छैन, जसको मिडियामा पहुँच छैन, यिनीहरूले के गरिरह होलान्? डाक्टर र नर्सको खोल ओढेर बसेका यी बुवासो बुवासिनीहरूले हैन के गरिरह होलान्? आवाज सबले उठाइरहनु पर्छ, कमेन्ट पनि त्यही आइरहेछ हैन। तर कहाँ भयो कारबाही? मेडिकल काउन्सिल छैन, स्वास्थ्य मन्त्रालय पनि छ, तर उहाँहरूले खै अब स्वास्थ्य मन्त्रालयमा उजुरी दिन खोजेको थिएँ हिजो मैले, त्यहाँ जाने कसरी, सिंहदरबारभित्र छिर्ने कसरी, पास मगाउने कसरी थाहा छैन। म आफै बिरामी थिएँ, म त्यहाँ लाइन बसेर पास मगाउन मैले मेरो अब उनै भएन। धेरै मिडियाको साथीहरूलाई थाहा छ, म बेला बेलामा फेन्ट भइरहेको थिएँ, किनभने त्यो जाने बिरामी भएपछि त्यो दिनभरि मैले खाना खान पाइनँ, अलिकति त्यो टेन्सनले, अनि टेन्सन पनि बढी भयो। जाने बसेँ त अहिले पनि घरमा सिरियस अवस्थामै छ। हस्पिटल जाउँ भन्दा मान्दैन, हस्पिटलको त्यति उसलाई मेन्टली टर्चर भयो। बरु जे जे औषधि छ मलाई घरमा ल्याइदिन्छु, म घरमा खान्छु, हस्पिटल भन्ने चिज म कहिल्यै जान्न भन्यो। हस्पिटल भनेको मन्दिर हो बिरामीको लागि, डाक्टर नर्स भनेको भगवान हो। तर एउटा मन्दिरमा बस्ने केही राक्षस राक्षसीले गर्दाखेरि होइन जाने बस्नेलाई हस्पिटल भने कि एलर्जी, हस्पिटल भने कि बेहोस भइहाल्छ। यस्तो यस्तो टर्चर दिने ती पापी पापिनीहरूलाई किन कारबाही भएन? सबैले मलाई सोधिरहनु, मेसेन्जर खोले है, धुम्फोको ट्रेलर रिलिज भएको थियो, कसले के के पठाउनु भएछ भनेर मैले फेसबुक मात्र खोलेको थिएँ, हजारौँ मेसेज आइरहेको छ। त्यो गुन्डा गुन्डिनी सिभिल हस्पिटलमा बस्ने गुन्डा गुन्डिनी त्यो राक्षस राक्षसीलाई के कारबाही भयो दाइ भनेर सबले सोध्नु भएको रहेछ। केही पनि भएको छैन। कसले गर्ने कारबाही? टेलिभिजनहरूमा, युट्युबहरूमा आयो, फेसबुकमा आयो, टिकटकमा आयो होइन। यो फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम सबलाई धन्यवाद जसले यसको आविष्कार गर्नुभयो होइन। यो चिज पनि नभएको भए यो केस त्यतिकै भासभुस हुन्थ्यो। किनभने यो टेलिभिजन यो ठुल्ठुलो मिडिया भन्नेहरूले के गर्यो, यिनीहरूलाई स्पोन्सर न्युज मात्र हाल्छन्। सबैले फलानु टेलिभिजनमा जा भन्छ, मलाई मेसेजमा फलानु पत्रकारलाई भेट जा भनेर भन्छ। कहाँ चाहिँ भेट्न जाने मैले, मेरो फोनै उठ्दैन। सबैलाई भन्दिनँ म, केही मान्छेहरू जसरी यो डाक्टर र नर्सको खोलमा उडेका केही व्यक्तिहरूले सम्पूर्ण डाक्टर नर्सहरूको बदनाम गर्यो, सम्पूर्ण हस्पिटलको बदनाम गरिरहेछ, त्यस्तै गरी केही पत्रकारहरू पनि छन्। सानतिनो केसलाई उचाल्ने, ठुल्ठुलोबाट करोडौँ अरबौँ खाने, त्यो कुरो मलाई थाहा छ, तर मैले भन्दिनँ, किनभने भन्यो भने गाली खाने त मै हुन्छु। अनि सबले भन्नुहुन्छ ठुलो मिडियामा जानु, ठुलो पत्रकारलाई भेट्नु। मेरो भिडियो जसले हालिरहेछ उहाँहरू मेरो लागि ठुलो हो। चाहे 100जना फलोवर भएको युट्युब च्यानल होस्, चाहे 50जना मात्र फ्रेन्ड भएको फेसबुक आइडी होस्, चाहे 200जना मात्र फलोवर भएको टिकटक होस्, चाहे 10जना मात्रै फलो गरेको इन्स्टाग्राम होस्, जसले मेरो यो न्युज हालेको छ उहाँहरू मेरो लागि ठुलो मिडिया हो, उहाँहरू हो मेरो लागि ठुलो पत्रकार। यस्ता मुला ठुला पत्रकार भन्ने ठुला मिडियाहरू भन्नेले भुत्रो गर्छ, केही गर्दैन। यिनीहरूलाई पैसा चाहिन्छ। सानतिनो केस उचाल्छन्, ठुल्ठुलो केस परेपछि होइन यस्तो यस्तो केस आइरहेछ हामी दिउँ कि नदिउँ, त्यसपछि ठुल्ठुलो जोसँग पैसा हुन्छ, पावर हुन्छ, उनीहरूले त्यहाँ पैसाको पावर लगाउँछन्, करोडौँ अर्बौँको खेल हुन्छ यहाँ। अनि मेरो न्युज आउँछ त्यहाँ। मलाई यो टेलिभिजनको मतलब पनि छैन। धुम्फोको दुईटा गीत रिलिज गरिसकेको थिएँ, मैले कहीँ पनि दिइनँ। धुम्फोको आज ट्रेलर रिलिज भयो, त्यहाँ पनि मैले कहीँ पनि दिइनँ। यहाँ अहिले म्यासेजमा पनि आइरहेछ, फलानु टेलिभिजनमा जानुहोस्, फलानु पत्रकारलाई भेट्नुहोस्। केही हुँदैन, केही पनि हुँदैन। किनभने होइन यहाँ यो देशमा स्वास्थ्य, शिक्षामा र रोजगारमा राजनीति गरिन्छ, पैसा कमाइन्छ। गरिबहरूले, पैसा नहुनेहरूले हस्पिटलमा गएर उपचार गर्ने अहिले सिचुएसनै छैन। पैसा त्यति महँगो छ, उपचार खर्च। शिक्षामा त्यस्तै छ। अलि राम्रो स्कुलमा हाल्नुहोस्, लाखौँ करोडौँ वर्षमा तिर्नलाई रेडी हुनुहोस्।
अब रोजगारी केही पनि छैन। भएको कल कारखाना सबै माझ्ने, सबलाई विदेशी युवा युवतीहरूलाई विदेश पठाउने अनि उनीहरूको रेमिट्यान्समा देश चलाउने। त्यही विदेशमा बस्ने लाखौं करोडौं मान्छेले चुनावको बेलामा यिनीहरूले भोट हाल्न दिँदैनन्। अनलाइन भोटिङ हाल्ने सिस्टम निकाल्नु पर्यो नि, किनभने यिनीहरूलाई थाहा छ यिनीहरूको आफ्नो आफ्नो कार्यकर्ताहरू त यिनीहरूले पालेर राखेका छन्, हरेक टेन्डर हरेक ठेक्का यिनीहरूले पाउँछन्, अनि यिनीहरूको आफ्नो भोटरहरू मात्रै यो देशमा। अनि हामी जस्ता सर्वसाधारणले स्वास्थ्य, शिक्षा, रोजगारमा केही पनि पाउँदैनौँ। स्वास्थ्यमा यत्रो खेलवाड भयो। एउटा सार्वजनिक मान्छे, मिडियामा बोल्न सक्ने मान्छेहरू हुँदा त यिनीहरूको यस्तो लापरवाही छ भने एउटा सर्वसाधारण एउटा गरिब दिनदुखीहरू गयो भने यिनीहरूको आवाज कसरी दबाउँछन् भन्ने कुरो यस्तो छ। विश्वव्यापी रूपमा नेपालीहरूले थाहा पाउँदा पनि यहाँ कारवाही भएको छैन भने ती गरिब गुरुबा दिनदुखीहरूको हालत के भइरहेछ होला, सोच्ने बेला आइसकेको छ सम्पूर्ण नेपाली जनताहरूले। सबै नेताहरू भ्रष्ट छैनन् होला, सबै नेताहरू नराम्रो छैनन् होला, कोही कोही त होलान् नि यार, किन आवाज उठाउँदैनन्? कि 100मा 100% हो? नेता मन्त्रीहरूले मात्र होइन, स्वास्थ्य क्षेत्रमा लागेका सम्पूर्ण स्वास्थ्य कर्मीहरूले यो बारेमा आवाज उठाउनुपर्छ। सिभिल हस्पिटलमा बस्ने ती गुन्डा गुन्डिनीहरू जसले मेरो ममाथि हातपात गरे, मेरो मोबाइल खोसे, एउटा इमर्जेन्सीमा गएको बिरामीलाई बेडबाट झिकेर बोकेर होइन मैले बाटोमा ल्याएर सुताउनु पर्यो, यिनीहरूलाई कारवाही हुनु पर्दैन? बिरामी भनेर भएर इमर्जेन्सीमा गएको बिरामी ऐया ऐया भनेर करायो भन्दैमा, चिच्यायो भन्दैमा होइन चिमट्नी नकरा झर्को लाग्यो भन्ने, तेरो बिरामी लैजा अन्त हामीलाई झर्को लागिसक्यो, यस्तो पनि डाक्टर नर्स हुन्छ? त्यहाँ केही भएको भए के हुन्थ्यो? करोडौँ जनताले आवाज उठाउँदा समेत यहाँ कारवाही हुँदैन भनेपछि गरिब दिनदुखी सर्वसाधारण गरिब गुरुबाहरूको हालत के हुन्छ यो देशमा? यहाँ कोही छन् नेता, कोही छन् कुनै मिडिया, कोही छन् मन्त्रीहरू? हुन त यो सानो केस हो, उहाँहरूको लागि सानो केस हो। जननेता मदन भण्डारी, जीवराज आश्रित, उहाँहरूको हत्यारा त अहिलेसम्म पत्ता लागेको छैन। उहाँहरूकै पार्टीको सरकार आउँदा पनि होइन, बहुमतको सरकार आउँदा त पत्ता लागेन। निर्मला बलात्कारको पछिको हत्याकाण्डको अहिलेसम्म पत्ता लागेको छैन। यो हस्पिटलमा इमर्जेन्सीमा लगिएको बिरामीलाई गाली गरे, चिमोट्या, कुट्या, निकालेको कुरा त होइन, सिम्पल हो, सानो हो। यसकै विरुद्धमा छ धुम्फो। जसले ट्रेलर हेरिसक्नुभयो उहाँहरूले थाहा पाइसक्नु भएको छ। ट्रेलरमा अलिअलि झल्को हालिदिइसकेको छु मैले। जसरी जनताहरूलाई करै करको मार पारिरहेछ, बोझमाथि बोझ, बोझमाथि बोझ थपिरहेको छ, यो विरुद्धमा छ। हालसालै सेनिटरी प्याडको बारेमा जुन यो अहिले चर्चा चलिरहेको छ होइन, मैले 6 महिना अगाडि ट्रेलरमा तपाईँले हेर्न सक्नुहुन्छ, मेरो 6 महिना 5-6 महिना अगाडि सुटिङ भएको धुम्फो, त्यो बेला यो कुनै कुरा थिएन। हाम्रो देशका नेता भनाउँदाहरूले होइन, महिलाहरूले लाउने सेनिटरी प्याडमा समेत यिनीहरूले होइन पैसा बढाएर, कर बढाएर यिनीहरूले मूल्य वृद्धि गर्छन् भनेर धुम्फोमा मैले राखेको थिएँ, मैले स्टोरी लेखेको थिएँ। अहिले आएर मिलिरहेछ, पहिल्यैदेखि मिलिरहेछ। कोरोनाको बेलामा लकडाउन ओके, सबले मान्यो, सब घर घरमा बस्यौँ। म चाहिँ बसिनँ, म होइन रात मायाको चिनो मायाको कोसेली भनेर 114 दिनसम्म हिँडेको थिएँ आफ्नो घर बन्दगी राखेर। तर यिनीहरूको आफ्नो आन्दोलन गर्न पर्यो भने होइन, गाउँ गाउँबाट बस्ती बस्तीबाट होइन बसका बस, ट्रकका ट्रक रिजर्भ गरेर मासु भात खुवाएर यहाँ काठमाडौँमा लाखौँ करोडौँ के अरे हजारौँ लाखौँ मान्छेहरू जम्मा गर्थे। यो चिज पनि धुम्फोमा छ। तपाईँले ट्रेलर हेरेर थाहा पाइसक्नुभयो, ट्रेलर हेरेर जसले हेर्नु भएको छैन धुम्फोको ट्रेलर हेर्नु होला। र यो भिडियोलाई सबले सेयर गरिदिनु होला। यस्ता त्यो हस्पिटलमा बस्ने गुन्डा गुन्डिनीहरूको पोल खोलिनुपर्छ।
र यत्रो दिन भइसक्दा पनि कारबाही नगर्ने, न्याय दिलाउँछु, जनताहरूलाई सुख दिन्छु, समृद्धि दिन्छु भनेर भोट मागेर, भिख मागे जस्तो मागेर, मासु भात खुवाएर, पैसा पेलेर जितेर आएका नेताहरूले किन बोल्दैनन् यो बारेमा? यत्रो दिन झुलायो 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 मलाई, बरु मलाई सपोर्ट गर्न आएका मिडियाहरूको क्यामेरा खोसियो, थुनियो, तर त्यस्तो चरम यातना, चरम दुर्व्यवहार गर्ने यी गुन्डा गुन्डिनी जो सिभिल हस्पिटलमा बस्छन् बानेश्वरमा, यिनीहरूलाई किन कारबाही भएन? यिनीहरूको नाम समेत अहिले कसैलाई थाहा छैन। फोटो हेर्न चाहनुहुन्छ भने अथवा तिनीहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मैले त्यत्रो झगडा गरी गरिकन पनि होइन, हातपात भइकन पनि मैले खिच्दैको छु। मोबाइल टिभीमा छ, मोबाइल टिभीमा गएर त्यो भिडियो हेर्नु होला। अन्य धेरै मिडियामा पनि छ। त्यही हो मेरो अहिलेको लाइभमा होइन, धेरै मिडियामा बोल्दा बोल्दा यी पापी पापिनी, यी राक्षस राक्षसनी, यी नरपिचासहरूको बारेमा बोल्दा बोल्दा होइन म आफै ऊ भइसक्यो। भनभन रिँगाटालाई नि पछाडि टाउको दुख्ने हुन थालिसके। मेरो जस्तै होइन यो मनभरिको आगो सबै नेपालीहरूको ब्लास्ट हुने हो भने होइन, ज्वालामुखीको रूप लिने हो भने होइन, यिनीहरू सब बगेर जान्छ। त्यो ज्वालामुखीको लाभाले सबलाई खरानी बनाउँछ कुनै दिन। यो कुरा यिनीहरू यी घुसिया, यी भ्रष्टाचारीहरूलाई थाहा छैन, तर कहिले निस्किने भन्ने कुरो मात्रै हो क्या। मलाई पर्दा मात्र मैले यो आवाज उठाएको छैन। मैले जतिले पनि मलाई फलो गरिरहनु भएको छ उहाँहरूलाई थाहा छ, म जसको बारेमा पनि यो आवाज उठाउँछु। यदि गलत भएको छ भने कति ठाउँमा मैले गाली पनि खाइरहेको हुन्छु, तर म सत्यलाई सत्य भन्ने मान्छे हो। र अहिले म लाइभ आउनुको कारण त्यही हो। धुम्फोको मेरो ट्रेलर रिलिज भएको थियो अघि भर्खरै। धुम्फोमा यस्ता चिजहरू धेरै छ। स्टार्टिङदेखि नै हेर्नु होइन, यो देशमा जे जे घटना घटिरहेको छ त्यसलाई आधार बनाएर मैले धुम्फो बनाएको हो के। त्यो सही टाइममा आयो धुम्फोको ट्रेलर। मलाई ट्रेलर हेर्ने जति पनि मान्छेहरू हुनुहुन्छ, दाइ यो त तपाईँलाई भएर हामीलाई भएर लाइभ आइरहेको छु। त्यही सिभिल हस्पिटल हरेक मिडियामा बोल्दा बोल्दा थाकिसकेँ, तर कारवाही हुँदैन। लाइभमा आएर बोल्छु, फेसबुक लाइभमा आएर बोलिरहेको छु, टिकटक लाइभमा आएर ब्ल्याक बनाइदिरहेको छ। लाइभमा फोन उठाइदिनु भन्छ, म लाइभमा कसरी फोन उठाउने? कि यही झोलेहरूको मान्छे हो यो लाइभ बिगार्नलाई? यो जसलाई पनि म्यासेजको रिप्लाई गरेको फल हो यो। कहिले के के कमेन्ट गर्छन् मलाई होइन, मलाई कमेन्ट गरेर केही पनि फरक पर्दैन। तर यस्ता राक्षस राक्षसनी, यस्ता गुन्डा गुन्डिनीहरूलाई कारवाही हुनु पर्यो, सबले आवाज उठाउनु पर्यो। मैले त उठाइरहेको छु, जबदेखि यो काण्ड भयो यो बेला नै उठाइरहेको छु, अरूलाई पर्दा बेला पनि उठाइरहेको छु, म जहिले पनि उठाउँछु यस्तो आवाज। र संजोगवश धुम्फोको ट्रेलर पनि अहिले देशमा यस्तै घटनाहरूमा आधारित भएर आइरहेको छ। जसले धुम्फोको ट्रेलर हेर्नुभएको छैन, युट्युबमा गएर यो लाइभ सिद्धेपछि हेर्नुहोला। तपाईँहरूको साँच्ची नै होइन, तपाईँहरू मनदेखि खुसी हुनुहुनेछ। जयकिशन बस्नेतले कसरी बनायो यो फिल्म, यो कहाँबाट आयो यो सिनहरू, तपाईँहरू छक्क पर्नुहुनेछ। युट्युबमा मोबाइल टिभीमा आएको छ। मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल हो, मोबाइल टिभीलाई नै सब्सक्राइब गरिदिनु होला। र धुम्फोको ट्रेलरलाई तपाईँहरूलाई मन पर्यो भने चाहिँ होइन सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। र यो लाइभ भिडियोलाई पनि सबैले सेयर गरिदिनु होला। यो हस्पिटलमा बस्ने यी गुन्डा गुन्डिनीहरूको पोल खोल्नै पर्छ, चाहे यिनीहरूले पैसाले पेलोस्, चाहे पावरले पेलोस्, चाहे यो ठुल्ठुला टाउकेहरूले यिनीहरूलाई आशीर्वाद दिइरहोस्, हामी जनताहरू मिलेर यिनीहरूको पोल खोलिरहनुपर्छ। त्यही भएर यो लाइभलाई सबैले सेयर गरिदिनु होला। बरु धुम्फोको ट्रेलर हेर्न नजानुहोस्, धुम्फोको ट्रेलरलाई लाइक कमेन्ट सेयर केही पनि नगरिदिनुहोस्। धुम्फोको ट्रेलर फ्लप होस्। धुम्फो कार्तिक 18 गतेदेखि चल्दैछ, धुम्फो पनि हेर्न नजानुहोस्, तर यो लाइभ भिडियोलाई सबले सेयर गरिदिनुहोस्। यस्ता पापी पापिनी नरपिचासहरूको पोल खोल्नुपर्छ। र यत्रो दिन हुँदा विश्वव्यापी रूपमा नेपालीहरूले थाहा पाइसक्दा पनि यस्ता नरपिचासहरूलाई कारवाही हुँदैन भने यो देशमा कसले न्यायको आशा राख्ने? प्रहरीमा जा भन्नुभयो सबै मेरा दर्शकवृन्दहरूले, गएँ, तर यत्रो दिन भइसक्यो होइन, त्यो मान्छेहरू को हो अहिलेसम्म नाम समेत थाहा छैन। तै मैले मोबाइल टिभीमा खिच्न भ्याइहालिनँ, तिनीहरूको कालो करतुत र तिनीहरूको कालो अनुहार मोबाइल टिभीमा आयो, नत्र को हो भन्ने कुरो नि थाहा नहुने रहेछ। हस्पिटलमा सिसी क्यामेरा त होला, हस्पिटलको म्यानेजमेन्टले सिसी टिभीको फुटेज हेर्न पर्दैन? एउटा इमर्जेन्सीमा आएको बिरामीलाई कुट्या छ, चिमट्या छ, गाली गरेको छ, करौचे झर्क लायो, कति ऐया भनिरह्यो अरे। थुइया त्यस्ता साला नरपिचासहरू, यस्ता नरपिचासहरूलाई यहाँ कारवाही नहुँदो रहेछ। साँच्ची नै कलियुग आएछ। जसले गर्छ पाप त्यसलाई हुन्छ फलिफाप। यो सत्ययुग, यो सत्ययुगमा रामले रावणमाथि विजय प्राप्त गरेको थियो, तर यो कलियुगमा रावणले राममाथि विजय प्राप्त गर्ने रहेछ। गरिरहोस्। कुनै दिन सम्पूर्ण नेपाली जनताको मनमा भइरहेको आक्रोश जब फुट्छ नि ज्वालामुखी बनेर, तब यस्ता मान्छेहरू सब खरानी हुनेछन् भन्दै म यो लाइभ टुङ्गाउन चाहन्छु। यो लाइभ भिडियोलाई सबले सेयर गरिदिनु होला र युट्युबमा गएर धुम्फोको ट्रेलर हेरिदिनु होला। अहिले दिउँसो आइसकेको छ र यस्तै मान्छेहरूलाई एकदमै कडा कडा प्रहार त्यो ट्रेलरमा पनि छ र त्योभन्दा ठुलो प्रहार कार्तिक 18 गते हलमा हुनेछ। कार्तिक 18 गतेलाई नै प्रतीक्षा गरिदिनु होला र त्यसको हल्का झल्को मैले ट्रेलरमा पनि हालेको छु भन्दै यो लाइभ टुङ्गाउन चाहन्छु। गएर युट्युबमा गएर धुम्फोको ट्रेलर हेरिदिनु होला। ओके, पर्दैन, धुम्फोको ट्रेलर पनि नहेर्नुहोस्, गीतहरू रिलिज भएको छ त्यो पनि नहेर्नुहोस्। यो भिडियोलाई सबले लाइक।